नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र सदा चाहिँ म मनोरञ्जनको साथी कार्यक्रम प्रस्तुता मेरी राई उपस्थित भइसकेकी छु र चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आज मैले विशेष व्यक्तिलाई मनोरञ्जनको साथीमा लिएर आएकी छु। विगत लामो समयबाट चाहिँ हङकङमा बसोबास गर्दै आउनुभएको, तर अहिले चाहिँ उहाँ नेपाल आउनुभएको छ विभिन्न कामहरू लिएर र म उहाँसँग गरिएको कुराकानीहरू तपाईहरू सामु राख्दैछु। जो हुनुहुन्छ मिस नेपाल हङकङ सोसाइटीको चाहिँ अध्यक्ष,
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
जो चाहिँ हुनुहुन्छ लोकराज लिम्बू र म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईहरू सामु उहाँसँग गरिएको कुराकानी सुनाउन चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई र धन्यवाद मनोरञ्जनको साथीलाई।
अनि कहिलेबाट चाहिँ तपाईँ नेपाल आउनुभएको छ र के कति कामहरू गरिरहनु भएको छ, अहिले केमा चाहिँ बिजी व्यस्त हुनुहुन्छ?
अहिले विशेष गरी म हङकङमै बसोबास गर्दै आएको छु।
हजुर हजुर
अहिले म छोटो समयको लागि नेपाल आएको छु।
हजुर
विशेष गरी अब हामीले एउटा प्रोजेक्ट गर्दैछौँ।
हजुर हजुर
हामीले एउटा भर्खरै यो 2018मा एउटा एभरेस्ट इन्टरटेनमेन्ट प्राली भन्ने एउटा कम्पनी दर्ता गरेका छौँ।
हजुर हजुर
त्यस कम्पनी मार्फत हामीले एउटा Nepali film award, Everest international Nepali film award चाहिँ हामीले हङकङमा गर्न गइरहेको छौँ।
हजुर
त्यसैको सिलसिलामा हामीले यो पत्रकार सम्मेलन, प्रेस कन्फरेन्स गर्न आएको हो। र अस्ति हामीले भर्खरै हिजो हामीले एभरेस्ट एकाडेमी फिल्म उता एभरेस्ट एकाडेमी फिल्म
हजुर हजुर
बानेश्वर मिनमोहनमा हामीले चाहिँ एउटा गरेका छौँ।
हजुर हजुर र त्यसमै व्यस्त हुनुहुन्छ।
र त्यो सकेर
अनि कति समयबाट चाहिँ तपाईँ नेपालमा हुनुहुन्छ अहिले चाहिँ?
अहिले म अब 2 दिन पछाडि पर्सि शनिबार जाँदैछु।
हजुर, पर्सि शनिबार तपाईँ हङकङ फेरि फर्किँदै हुनुहुन्छ।
फर्किँदैछु।
अनि सुनेको छु धेरै कलाकारहरू नेपालबाट लिएर जाँदै हुनुहुन्छ अरे, होइन? यो चाहिँ के हो?
हजुर हजुर। अहिले शनिबार 2-3 जना कलाकारहरू लिएर जाँदैछु।
हजुर हजुर, यो शनिबारै। हजुर हजुर
उहाँहरू चाहिँ अब एउटा गीतकारहरू हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूलाई लिएर जाँदैछु र उहाँहरूको प्रस्तुति यो विशेष गरी राज लामुको चाहिँ यो एकल साँझ, उहाँको साङ्गीतिक साँझ चाहिँ के अरे रहने आइतबार रहनेछ, साँझ रहनेछ।
हजुर हजुर एकल साँझ रहनेछ। हजुर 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 हजुर।
अनि अरू कलाकारहरूको अब त्यही गएर तय हुनेछ, दुईजना कलाकारको चाहिँ त्यहीँ गएर तय हुनेछ।
र भनेपछि राज लाबुङको एकल साँझ सँगसँगै तपाईँ चाहिँ नेपालबाट फेरि हङकङ जाँदै हुनुहुन्छ होइन त?
हुन्छ, हजुर।
र अघि फिल्मको कुरा गर्दै हुनुहुन्छ, कुन फिल्मको के कस्तो त्यो पनि बताइदिनुहोस् न अलिकति।
जस्तो विशेष गरी हामीले आयोजना गर्नु लागेको फिल्म अवार्ड चाहिँ कस्तो भने नेपाली चलचित्र फिल्मको फिल्म अवार्ड हो। त्यसमा हामीले अहिले हाम्रो टिमले तय गरेको, हामी चाहिँ हङकङको एउटा टिम छौँ र यहाँ नेपालमा एउटा टिम हुनुहुन्छ।
हजुर हजुर हजुर
हामीले दुईवटा टिम मिलेर चाहिँ हामीले हङकङको हाम्रो आयोजक टिम चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट कम्पनी लिमिटेड रह्यो भने यता नेपालको चाहिँ सङ्गिना फिल्म्स प्राइभेट लिमिटेड रहनुभएको छ।
हजुर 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 हजुर
र त्यस्तै हामीसँग सहकार्य गर्दै हुनुहुन्छ एभरेस्ट एकाडेमी फिल्म ले चाहिँ सहकार्य गर्नुभएको छ।
हजुर हजुर
हामी र हाम्रो के अरे चलचित्र, नेपाली चलचित्र फिल्मको अवार्ड 17 विधाको हुनेछ।
हजुर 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 हजुर
अहिलेसम्म हामीले डिसिजन गरेको 17 विधाको हुनेछ त्यो। र नेपाल आदिवासी चलचित्र फिल्मको पनि 3 विधाको रहेर हाम्रो 20 विधाको फिल्मको चाहिँ हामीले 20 विधाको चाहिँ हामीले अवार्ड वितरण गर्नेछौँ।
हजुर हजुर
तर यसमा हाम्रो कन्फर्म भएको छैन, हाम्रो केही थप पनि हुन सक्नेछ।
कुन समयसम्म चाहिँ हुन्छ, अब कति दिन पश्चात अर्थात्?
हामीले अब यो जुन अहिले के हाम्रो जुन यो फिल्मको नोमिनेसन हामीले अब अरू फिल्म अवार्डमा 5वटासम्मको गर्नुहुन्छ होइन फिल्म नोमिनेसन, तर हाम्रोमा चाहिँ 3वटा मात्रै नोमिनेसन हुन्छ होइन, 3वटा नोमिनेसन हुन्छ।
हजुर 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 हजुर
र हाम्रो यो नोमिनेसनको यो मार्च, अहिले फेब्रुअरी हो, मार्च महिनामा चाहिँ हामीले नोमिनेसनको घोषणा गर्नेछौँ।
हजुर
र जुन महिनाको
हजुर हजुर
2019 जुन महिनाको क्विन एलिजाबेथ स्टेडियम हल वानचाई हङकङमा हुनेछ।
भनेपछि तपाईँ मैले अघि नै पनि भनिसकेँ लामो समयबाट चाहिँ हङकङमा रहँदै आउनुभएको होइन लोकराज लिम्बू हजुर, बताइदिनुहोस् न कति वर्ष अघिबाट चाहिँ तपाईँ हङकङमा रहँदै आउनुभएको छ?
म चाहिँ हङकङ गएको 1995मा हो र स्थायी रूपमा बसोबास गरेको 1996देखि नै बसोबास गर्दै आएको छु।
हजुर हजुर। र हजुर हजुर, अनि हङकङ बसेर एक्कासी अब नेपाल आउँदाखेरि कस्तो अनुभव हुन्छ हजुरलाई?
मेरो हङकङदेखि अब आफ्नो विदेशदेखि नेपाल आउँदा अवश्य रमाइलो अनुभूति हुन्छ।
हजुर हजुर।
आफ्नो देशमा आउँदाखेरि होइन एकदम आनन्दको अनुभूति हुन्छ। आफ्नो देशमा आउँदाखेरि जसलाई पनि विदेशबाट बस्न आउनेहरूलाई गर्वको अनुभूति हुन्छ।
हजुर हजुर हजुर।
आफ्नो देशमा मातृभूमिमा आएपछि एकदमै आनन्द अनुभूति हुन्छ।
धेरै कुराहरू याद आउँछ होला नेपालको होइन, अब खाने कुराहरूदेखि लिएर कति कुराहरू याद आउँछ होला।
हजुर हजुर, अवश्य आउँछ।
र हजुर हजुर।
धेरै कुराहरू मिस गरिन्छ नेपालको।
र अब कस्तो लाग्छ तपाईँलाई हङकङ बस्दै खुसी लाग्छ कि नेपाल आएर नेपालमै अब हुन्छ नि त होइन, एक किसिमको आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा बसौँ भन्ने लाग्छ कि अब हङकङ नै अब पहिल्यैदेखि बसेको अब उतै हो मेरो चाहिँ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो जस्तो कि अब म पहिला हङकङ जाँदा पनि त्यो स्थायी रूपमा चाहिँ अब हङकङ बस्ने हिसाबले गएको थिइनँ।
हजुर
म पनि के 2-4 वर्ष बस्ने हिसाबले चाहिँ गएको थियो।
गए। हजुर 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 हजुर
त बस्दा बस्दै अब त्यस्तै पारिवारिक कुरा त्यस्तै उसले गर्दाखेरि उतै बसिरहेछ होइन, तर नेपाल पनि आइजाइ भइरहेछ।
हजुर हजुर
तर म चाहिँ मेरो चाहिँ के छ लक्ष्य भने नेपालमै बस्ने, नेपालमै बसेर गर्ने।
हजुर।
अब हङकङ चाहिँ स्थायी रूपमा बसोबास नगर्ने मान्छे।
धेरैवटा सङ्घ संस्थामा आबद्ध छु भन्ने कुरा गर्नुभएको छ। हङकङमा बसेर पनि होइन एउटा नेपाललाई माया गरेर विभिन्न उयोहरूतिर लागेको छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हजुर के कति संस्थाहरूमा आबद्ध हुनुहुन्छ अहिले चाहिँ, के कस्तो कुराहरू चाहिँ हेरिरहनु भएको छ त्यहाँनिर भएको? अब अघि नै मैले भनिसकेँ कि मिस नेपाल हङकङ सोसाइटीको अध्यक्ष पनि हुनुहुन्छ, एउटा अध्यक्ष जस्तो पद लिएर बस्नुभएको छ होइन, त्योभन्दा अन्य कुराहरू चाहिँ के केमा आबद्ध हुनुहुन्छ?
अन्य कुरामा भन्दाखेरि अब म सामाजिक कुरामा आबद्ध छु होइन। अब आफ्नै अब सानो बिजनेस पनि गरिरहेको छु, त्यो त आफ्नै उमा भइहाल्यो होइन, त्यो गर्नुको लागि।
हजुर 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 हजुर
तर अब विशेष गरी म सङ्घ संस्थामा आबद्ध छु र अब सामाजिक कुरामा नै अब अगाडि बढ्छु। केही जस इभेन्टहरू अब गरिन्छ, विशेष गरी म अब मिस नेपाल हङकङ सोसाइटीको तर्फबाट प्रत्येक वर्षको एकचोटि चाहिँ मिस हङकङ नेपाल गरिन्छ होइन, प्रत्येक वर्ष एकचोटि गरिन्छ।
हजुर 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 हजुर
र अब त्यस्तै म हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको अध्यक्ष छु र त्यसकोले हामीले वर्षैपछि हामीले कार्यक्रम गर्दै आएका छौँ।
हजुर हजुर
र विगत 2015देखि चाहिँ हामीले जस अब खेलाडीहरू नपाएर त्यस्तै उसले गर्दाखेरि चाहिँ हामीले 2018मा हिजो अस्ति भर्खरै 2018 डिसेम्बर 26मा चाहिँ हामीले मिस हङकङ नेपाल र हङकङ नेपाल बडी बिल्डिङको सहकार्यमा दुईटै कार्यक्रम गरेका थियौँ।
हजुर हजुर हजुर
किनकि म कसरी सजिलो भयो भने दुइटै संस्थाको अध्यक्ष मै भएको कारणले गर्दाखेरि त्यो हामीले चाहिँ सहकार्य गर्न सहज भएर हामीले कार्यक्रम सफलताको सम्पन्न गरेका छौँ।
हजुर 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 भनेपछि धेरै कुराहरूमा आबद्ध हुनुहुन्छ र अहिले भर्खरै पनि अब हुन लागेको एकल साँझ, राज लाभुङको एकल साँझ होइन, त्यो चाहिँ कहाँनिर र कति बजीबाट कति दिनसम्म रहनेछ, कुन कुन ठाउँमा कार्यक्रम रहनेछ त्यो पनि बताइदिनुहोस् न, किनकि हाम्रो च्यानल त नेपालबाट मात्रै हेर्नुहुन्न, धेरै ठाउँबाट हेर्नुहुन्छ। हङकङमा रहनुहुने दर्शकहरूलाई पनि म अनुरोध गर्दछु कि राज लाभुङको एकल साँझ हेर्न आइदिनु होला। साथै हजुरले पनि बताइदिनुहोस् न कहाँनिर हो, के हो भनेर।
राज लाबुङको साङ्गीतिक साँझ हङकङको जोर्डन स्थित याकेनेती रेस्टुरेन्टमा जनवरी 10 आइतबार साँझ 7 बजेदेखि सम्पन्न हुँदैछ।
हजुर हजुर।
उक्त कार्यक्रममा सम्पूर्ण हङकङली दर्शकवृन्द दाजुभाइहरूलाई उपस्थित हुनुको लागि म पनि हार्दिक अनुरोध गर्दछु। यस
तपाईँले नै लगेर जाँदै हुनुहुन्छ होइन?
म लगेर जाँदैछु, तर आयोजक चाहिँ हाम्रो लाबुङ समाज हङकङ समाज हङकङ हुनुहुन्छ भने सहयोगीको रूपमा ताप्लेजुङ समाज हङकङ रहनुभएछ।
हजुर। भनेपछि खुसी लागिरहेको होला अब अहिले नै होला सायदै फर्स्ट टाइम होला यसरी कलाकारहरूलाई लिएर जानुभएको। अब उतै हुँदा त बोलाउनु हुन्थ्यो होला होइन, नेपाली एउटा के भन्छ राष्ट्रको गहना होइन, नेपाली कलाकारहरूलाई बोलाउनु हुन्थ्यो होला, लानुहुन्थ्यो होला, तर यसरी सँगै लिएर गएको चाहिँ फर्स्ट टाइम होला होइन?
सँगै लिएर गएको फर्स्ट टाइम हुँदैन, तर केही समय अगाडि म नेपाल त म आउजाउ गरिबस्छु।
हजुर हजुर।
एकचोटि मैले लगेको थिएँ कलाकारहरूलाई, दुई तिन एकचोटि दुईचोटि मैले लगेको थिएँ। अब यो तिनचोटि भनौँ, थर्ड टाइम भनौँ न।
तिनचोटि, धेरैचोटि भइसकिसकेछ। भनेपछि तपाईँ वर्षमा कतिचोटि नेपाल आउनुहुन्छ, कतिचोटि नेपाल आउन पाउनुहुन्छ?
वर्षमा म योपालि चाहिँ म मेरो चौथो कि पाँचौँ पटक होला, यो साल चौथो पाँचचोटि भयो।
एक सालमा 4-5 चोटि आइसक्नुभयो।
त्यस्तै अब काम विशेषले गर्दाखेरि म विशेषले कारणले गर्दा म आफ्नै गृह जिल्ला ताप्लेजुङको म स्थायी बसोबास छु।
हजुर हजुर हजुर।
त आफ्नो त्यो ताप्लेजुङ समाजको म हङकङको उपाध्यक्ष छु र हामीले ताप्लेजुङ समाज हङकङले एउटा हामीले ताप्लेजुङ बजारमा सार्वजनिक शौचालय चाहिँ बनाउँदैछौँ, निर्माण गर्दैछौँ।
ए हजुर हजुर हजुर
त्यसैको सिलसिलामा म दुईचोटि आएको हो र अहिले म त्यो ताप्लेजुङ समाज त्यो सार्वजनिक शौचालयको संयोजक रहेको छु।
हजुर हजुर। हजुर, भनेपछि धेरै कुराहरू अब यता ताप्लेजुङ हङकङ समाजको पनि उपाध्यक्ष होइन, अनि उता मिस नेपाल हङकङ समाजको पनि अध्यक्ष, कतातिर त्यत्रो धेरै कुराहरू हेर्दाखेरि एकदम हुँदैन, दिमागलाई प्रेसर हुँदैन?
त्यसै को अध्यक्ष बडी बिल्डिङ। ओ म धेरै सङ्घ संस्थामा आबद्ध छु कि जस्तो कि अब अहिले मैले अघि भनिनँ नाम नखोलाएको, जस्तो अब हङकङको साझा संस्था, हङकङ नेपालीहरूको साझा संस्था, हङकङ नेपाली महासङ्घ भन्छ, त्यो चाहिँ अब हङकङहरूको साझा संस्था, सम्पूर्ण संस्थाहरूको साझा संस्था, त्यसको पनि म उपाध्यक्ष छु, उपाध्यक्षमा रहेको छु।
हजुर हजुर। धेरै म
र अनि अब ताप्लेजुङ समाज हङकङको उपाध्यक्ष रहेँ। त्यस्तै अब पाथिभरा क्लब भन्ने एउटा हाम्रो एउटा छ, त्यसको पनि अध्यक्षमा रहेको छु। तर यो विभिन्न यो अब धेरै सङ्घ संस्थामा आबद्ध छु, तर पनि मैले समय दिइरहेको छु, किनकि अब यो चाहिँ अब टाइम टेबल
हजुर, कसरी मिलाउनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ टाइमलाई चाहिँ?
टाइमलाई चाहिँ अब म्यानेज गर्नु सकिँदो रहेछ। जस्तो अब एउटा मन हुँदो रहेछ, चाहना हुँदो रहेछ भित्री मनदेखि।
अब हुन्छ नि त, अब एकछिनको लागि अब तपाईँको हङकङमै पनि मिटिङ पर्यो भने होइन, एक्कासी अब यता नेपालमा पनि अब ताप्लेजुङ हङकङ समाजको पनि एउटा उपाध्यक्ष जस्तो पद लिनु भएको छ होइन, अब यता पनि पर्यो भने चाहिँ अब उता जाने कि यता आउने, कसरी मिलाउनुहुन्छ त्यो चाहिँ?
जस्तो कि अब ताप्लेजुङ समाज त अध्यक्ष नै हुनुहुन्छ, अध्यक्षले गरिराख्नुहुन्छ होइन।
हजुर हजुर, अध्यक्ष नभएको खण्डमा।
जस्तो अरू अध्यक्ष नभएको खण्डमा अब अरूलाई एउटा होइन सचिवहरू हुनुहुन्छ, अब उहाँहरूलाई कार्यभार सुम्पन्छु।
हजुर हजुर,
जस्तै अब मिस हङकङ नेपाल, अब हङकङ नेपाल बडी बिल्डिङ अब एसोसिएसनको अब म यता भएको बेला उपाध्यक्षहरू हुनुहुन्छ होइन, उपाध्यक्षहरूलाई कार्यभार सुम्पेर म यहाँ आएको छु, आउँछु, त्यसरी नै गरिरहेको छु।
अध्यक्ष, हजुर हजुर। त्यति धेरै एउटा सङ्घ संस्थामा आबद्ध रहेर पनि सबैलाई चाहिँ तपाईँले टाइम दिएर गरिरहनु भएको छ होइन। एकदम हामी चाहिँ अब 1996बाट चाहिँ तपाईँ हङकङमा रहेको भन्नुहुन्छ, सायदै त्यति बेला म जन्मिएको पनि थिइनँ है, तर आज खुसी लागेको छ, म आफूले आफूलाई साँच्चीकै भाग्यमानी ठानेकी छु आज उहाँसँग कुरा गर्न पाउँदाखेरि होइन।
हजुर हजुर।
तसर्थ त्यो समयमा म नजन्मिए तापनि आज त्यो समयदेखि हङकङमा रहनुभएको आदरणीय लोकराज लिम्बू दाजुसँगको कुराकानी एकदमै राम्रो भयो। एकदम हामी कार्य सफलताको शुभकामना दिन चाहन्छौँ हामी मनोरञ्जनको होल युनिटको तर्फबाट होइन। र कुरा गर्दै जाँदाखेरि धेरै छन् कुरा गर्न, र तपाईँ शनिबार हङकङ फर्किँदै हुनुहुन्छ होइन, त्यो समयमा पनि हामी एयरपोर्टमा गएर उहाँसँग गरेको कुराकानी तपाईँहरू माझमा लिएर आउने नै छौँ। र जो जतिले चिन्नुहुन्छ लोकराज लिम्बूलाई र राज लाबुङको एकल साँच्चै हङकङमा हुँदैछ, तसर्थ तपाईँहरू सम्पूर्ण आइदिनु होला भन्दै मैले अघि नै पनि भनिसकेकी छु कि आज म लोक आङबोहाङसँग चाहिँ कुरा गरिरहेकी छु र तपाईँ सामाजिक काममा पनि आबद्ध हुनुहुन्छ होइन। र अहिले भर्खरै पनि भनिसक्नुभयो कि ताप्लेजुङमा चाहिँ हामीले शौचालय बनाउँदैछौँ भनेर होइन।
हजुर।
यतिका कामहरू गरिरहँदाखेरि के कस्तो सहज हुन्छ, अर्थात् कठिनाइहरू के कति आइरहेका छन्, कस्तो महसुस गर्नुहुन्छ?
ए हो, ठिकै छ। अब काम गर्दै जाँदाखेरि होइन, अब सामाजिक काम गर्दै जाँदाखेरि अब सहज र असहज भन्ने हुन्छ।
हजुर
असहज त अवश्य हुन्छ। अब काम गर्दै जाँदाखेरि अब राम्रो काम गर्दा गर्दाखेरि नराम्रो काम उ गर्नेहरू पनि हुन्छ, कुनै गल्ती हुन्छन्, त्यस्तो कुराहरू चाहिँ अब सहनुपर्छ, उ गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
सहज भन्ने छैन, सामाजिक कुरा गर्दा त्यति सजिलो छैन, विभिन्न कठिनाइहरू हुन्छन्। तर पनि हङकङ जस्तो ठाउँमा होइन अब सामाजिक कार्यमा लागेको छ, तर सबै म चाहिँ इमान्दारिता साथ लागेको छु र सबैले मैले गरेको कार्यमा चाहिँ साथ दिनुहुन्छ।
हजुर हजुर
जस्तै सम्पूर्ण सङ्घ संस्था, त्यहाँ चिनेका दाजुभाइ, नेपाली दाजुभाइहरूले हामीलाई साथ दिइराख्नुपर्छ।
हजुर। कुनै दिन त्यस्तो हुन्छ नि त अब, हजुर, कुनै दिन हुन्छ नि त अब गाली गर्ने, कुनै काम चाहिँ अब अपुरो रहँदाखेरि पनि गाली आउने समाजबाट होइन, अब त्यस्तो किसिमको आएको छ कि छैन हजुरलाई?
अवश्य आउँछ, जुनसुकै संस्थालाई जहीँ पनि भए, चाहे नेपालमै,
त्यो समयमा ए छोडिदिउँ यो सामाजिक काम गर्नै छोडिदिउँ जस्तो हुन्छ कि हुँदैन?
त्यो कहिले कहिले लाग्छ, तर सम्झिन्छ, तर आफूले गरेको काम चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ। यतिकै छोड्यो भने त के हुन्छ झन् होइन।
हजुर हजुर,
अब त्यो जुन आरोप लाउने व्यक्तिहरूलाई अझ होइन त्यो गरेको तिनीहरूलाई देखाउनु पर्ने छ, उहाँहरूलाई अझ देखाउनुपर्छ।
देखाउनु पर्ने हो त अनि।
जस्तोसुकै उहाँहरूले नकारात्मक अब कुराहरू गर्नुहुन्छ, गरे पनि अब हामीले चाहिँ त्यो अगाडि बढ्नुपर्छ र हामीलाई।
हजुर, जति नै यस्तो छ नि त, जति राम्रो काम गर्दै गयो त्यति नै नराम्रो नराम्रो टिका टिप्पणीहरू आउँछ कि त्यस्तो। अब अहिले जस्तै कि म एउटा क्वेसन गर्न चाहन्छु, भर्खरै मात्रै चाहिँ धर्मुस सुन्तलीले चाहिँ होइन रङ्गशाला बनाउने चितवनमा भन्ने कुरा आएछ, यो चाहिँ हजुरलाई ठिक लाग्छ कि बेठिक लाग्छ?
हजुर हजुर, एकदमै ठिक लाग्छ यो।
बनाउनु भएको, उहाँले काम गर्नुभएको कुरा चाहिँ एकदम सक्सेस गर्नुहुन्छ।
होइन
उहाँले गर्नुभएको सक्सेस पनि भइरहेको छ, सबै जनताले पनि साथ दिइराख्नु भएको छ। र नेगेटिभ कुरा गर्ने पनि छ, मैले सुनेको छु होइन।
होइन होइन, हजुर हजुर, त्यो नेगेटिभ कुराहरू आउँदा चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ नि?
उहाँहरू अब अनि त्यो नेगेटिभ कुराहरू आउँछन्, त्यस्तो कुराहरू आउँछन् जस्तो उहाँहरूले प्रगति गरेको देख्नु नसहने हुन्छ नि, उहाँहरूले त्यो गरेको जस्तो लाग्छ
होइन, त्यो त प्रगति भन्दा पनि त्यो त धर्मुस सुन्तलीले गर्नुभन्दा पनि एउटा सरकारले गर्ने कुरा हो नि त, होइन?
सरकारले। त्यो हो, त्यो कुरा त एउटा सही कुरा नै हो। अब त्यो कुरा चाहिँ अब सरकारले गर्नुपर्ने हो, सरकारले गर्ने कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ होइन, त्योभन्दा अगाडि पनि गर्नुभएको थियो।
जस्तै कि हजुर, त्यसमा चाहिँ के तपाईँ साथ दिन्छु जस्तो लाग्छ?
अब उहाँले गर्नुभएको कार्यलाई अब सफलता भइरहेको हुन्छ। अब मैले चाहिँ अब
यो बिचमा यो कुरा पनि आइरहेको छ कि धर्मुस सुन्तलीले चाहिँ रङ्गशाला बनाउनु भन्दा 100 रुपियाँमा उपचार हुने अस्पताल बनाऊ भन्ने किसिमको एउटा न्युजहरू पनि आइरहेको छ। व्यक्तिहरूले अब हुन्छ नि त, अब देश विदेशमा छरेर रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी चाहिँ सहयोग गर्दै गर्दैनौँ भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। किनकि दिनरात रगत पसिना बगाएर एक एक रुपियाँ गरेर हिजो भूकम्प पीडित थियो र पो भूकम्प पीडितलाई दियो त, बाढी पीडित थियो र पो बाढी पीडितलाई दियो त, त्यो रङ्गशालाबाट आएको पैसा चाहिँ कसलाई दिने त?
हजुर हजुर
भोलिको दिनमा दुनियाँ दिवाना गरेर उठाएर चाहिँ रङ्गशाला बनाउँछ, तर त्यहाँबाट आएको पैसा चाहिँ कसलाई दिने त भन्ने कुराहरू उठिरहेको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ यो कुराहरू आइरहँदाखेरि?
हजुर, यो कुराहरू हो हजुर, मैले पनि धेरै कुरा को मुखबाट सुनेको छु होइन, उ गरेको कुरा छु। जस्तो कि म त अब हङकङमा बस्छु होइन, नेपालमा त्यति बस्दिनँ होइन।
हजुर हजुर,
जुन कुरा उहाँले
होइन होइन, नेपालमा बस्दिनँ भनेर फेरि त्यो कुरालाई चाहिँ वास्तै गर्दिनँ भन्नु चाहिँ भएन नि त, किनकि नेपाल आमाको सच्चा एक सन्तान हुनुहुन्छ। नेपालमा बस्दिनँ भन्दा नि आफ्नो ठाउँ आफ्नो जिल्लालाई चाहिँ माया गरेर शौचालयदेखि लिएर विभिन्न कुराहरू गर्दै हुनुहुन्छ होइन, सामाजिक कुराहरूमा आबद्ध हुनुहुन्छ, त्यही भएर पनि जस्तै कि अब 100 रुपियाँ पैसा दिएर उपचार हुने अस्पताल बनाऊ भन्दाखेरि यो चाहिँ सही लाग्यो कि बेठिक लाग्यो तपाईँलाई?
हजुर हजुर हो, त्यो कुरो अब जस्तो त्यो कुरो एक पाटामा त्यो कुरो सही पनि हो, जस्तो कि अब त्यो कुरामा सही पनि हो। जस्तो उहाँहरूले के सोच लिएर बनाउनु भयो, जस्तो अब हामीले पनि सार्वजनिक शौचालय बनाउँदाखेरि होइन, सार्वजनिक शौचालय बनाउँदाखेरि यो सरकारले गर्ने, त्यहाँ नगरपालिकाले गर्ने, नगरपालिकाको त्यत्रो बजेट आउँछ, किन यो तपाईँहरूले बनाइराख्नु पर्यो भन्ने कुरा आउँछन्, अहिले आइरहेको छ, उ गरेको छ, किन तपाईँहरूले बनाइराख्नु पर्यो, यो सरकारले बनाउने कुरामा चाहिँ तपाईँहरूले किन बनाउने भन्ने कुरा आएको थियो।
हजुर हजुर, आए होइन,
तर हामी
शौचालय भनेको त एउटा कुरा, शौचालय भनेको त लाखको कुरा छ नि त। लाख त तपाईँहरू जति पनि समूहमा हुनुहुन्छ, तपाईँहरू संस्थामा आबद्ध हुनुहुन्छ, व्यक्ति व्यक्तिले उठाएर पनि त्यो गर्न सक्ने कुरा हो नि त।
हो
तर त्यो त अरबौँ खरबौँको कुरा छ नि त रङ्गशाला त, होइन?
हजुर हजुर हजुर, यो अरबौँ खरबौँको ऊ छ होइन, त्यो सम्बन्धी म त्यति साह्रो चाहिँ अब विज्ञ छुइनँ होइन, तर सरकारले पनि अब साथ दिएको होला जस्तो लाग्छ।
हजुर, छैन।
त्यो अब उदाहरणमा चाहिँ हाम्रो अब प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो होइन, प्रधानमन्त्रीज्यू आउनुभएको थियो, त्यसैले सरकारले पनि के अब साथ दिएर नै होला होइन, त्यो उहाँहरूले सुरुवात गर्नु त्यत्तिकै त सुरुवात गर्नु भएको होइन, यो सकारात्मक कुरा नै हो।
हजुर हजुर हजुर
तर अब त्यसलाई नकारात्मक टिप्पणी गर्नेहरू पनि धेरै छ।
हजुर
तपाईँले अहिले कुरा ल्याउनु त्यो एक पाटोले हेर्दा त्यो ठिक पनि हो होइन, तर अब यो एक किसिमले हेर्दाखेरि अब यस्तो खालको रङ्गशाला बनाउन सरकारले नै बनाउनु पर्ने हो, तर अझसम्म बनेको छैन होइन।
हजुर हजुर हजुर, बनाउनु पर्ने हो। हजुर हजुर हजुर,
उहाँले जुन उहाँहरूको जुन खाका छ सोचलाई मान्नुपर्छ र उहाँहरूलाई पूर्ण सफलताको कामना गर्छु होइन।
सोचलाई चाहिँ मान्नुपर्छ। हजुर हजुर,
अब हाम्रो तर्फ म तर्फबाट पनि गर्ने सहयोग गर्छु, तर अब त्यो चाहिँ अब होइन, अब यहाँनिर अब टिका टिप्पणी गर्नेहरूले अब नकारात्मक सोच लिने टिका टिप्पणी छन्, धेरै छन्, मैले धेरैबाट सुनेको छु।
हजुर,
अब के अब त्यस्तो अब के अरे यो त्यस्तै आएको अब ऊहरू चाहिँ त्यस्तो अब हिसाब किताबहरू चाहिँ गडबड हुन्छ भन्ने कुरा चाहिँ अब हो, त्यो हिसाबले पनि अब त्यो टिप्पणी गरेका छन्, विरोध गरेको चाहिँ त्यो छ, त्यो पनि छ, मैले सुनेको छु।
एकदमै नेपालीहरूले विरोध गरेका। हजुर हजुर हजुर,
उहाँहरूले यो बनाउनु भयो नाम मात्रै लिएर उ गर्ने भन्ने कुरा गर्नुहुन्छ, तर सायद त्यो पनि होइन जस्तो लाग्छ म चाहिँ। तर अब टिका टिप्पणी गर्नेहरूले त्यो छ होइन, अब उहाँहरूले भन्नुपर्छ सरकारले गर्नुपर्ने त्यत्रो प्रोजेक्ट उहाँहरूले किन गर्नुभयो हो, त्यस्तो अब सरकारी हस्पिटल बनाउनु भयो हो, यस्तो बनाउनु सट्टा किन यस्तो के अरे हस्पिटल एउटा बनाउनु सट्टा किन रङ्गशाला नै बनाउनु पर्यो भन्ने खालको चाहिँ उहाँहरूले अब त्यो टिका टिप्पणी छ, मैले सुनेको छु, धेरैले कुरा गरेको छु।
रङ्गशाला, हजुर। भनेपछि तपाईँ चाहिँ सहमत जनाउनुहुन्छ। ठिकै छ, यो कुरालाई हामी छोडिदिउँ होइन, हामी फेरि
म सहमत छु उहाँहरूको, किनकि सहमत छु, किनकि भने अब नेपाल सरकारले बनाउनु पर्ने होइन, त्यस्तो खालको अहिलेसम्म स्टेडियम बनाउनु सक्नुभएको छैन।
भन्नु न। हजुर हजुर हजुर
विशेष गरी अब जुन फुटबलकै कुरा ल्याउँ न, फुटबलको अब दशरथ रङ्गशाला जुन अब मैले पहिला म यहाँ कलेज पढ्दाखेरि हेर्थेँ, त्यही रङ्गशाला मात्रै छ नेपालको ठुलो स्टेडियम, इन्टरनेसनल अन्तर्राष्ट्रिय मापदण्डको छैन नि रङ्गशाला।
हजुर, हो, हजुर हजुर हजुर,
त्यही सोच लिएर उहाँहरूले बनाउनु भएको होला। अब सरकारले बनाउनु पर्ने ठाउँमा बनाएको छैन, किन बनाएन, त्यही लक्ष्य लिएर उहाँहरूले त्यही सोच लिएर बनाउनु भएको होला जस्तो लाग्छ।
बनाउनु, हजुर, हजुर, यस्तै हो।
राम्रो काम गर्नेलाई त जताबाट पनि हैन घोचपेच त भइ नै हाल्छ, तपाईलाई पनि भएको होला, तपाई पनि एक सामाजिक अभियन्ता हुनुहुन्छ हैन। र यस्तै यस्तै कुराकानी गर्दै फेरि पनि हामी आउँछौँ पक्कै पनि हैन।
हजुर हजुर।
र अन्त्य अन्त्यमा पनि हामी आइसकेका छौँ। सायदै पनि हाम्रो कुराकानी मन पर्यो या मन परेन दर्शकहरूलाई, त्यो त दर्शकहरूको हातमा छ। अन्त्यमा तपाईँले मनोरञ्जनको साथी हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम
को साथी?
मनोरञ्जनको साथीलाई धेरै धेरै धन्यवाद बात गर्दछु।
हजुर हजुर हजुर
यस च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म मेरो सानो अन्तर्वार्ता हेरिदिनु भएको धेरै धेरै धन्यवाद गर्दछु।
हजुर हजुर
र विशेष गरी म के अनुरोध गर्दछु भने हामीले एभरेस्ट इन्टरटेनमेन्ट प्रालीले हङकङमा नेपाली चलचित्र फिल्म अवार्ड गर्दै हुनुहुन्छ।
हजुर हजुर गर्दै हुनुहुन्छ जुनमा हैन?
त्यसमा चाहिँ सम्पूर्ण जुनमा हामी गर्दैछौँ, जुन 2019 मा चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ, त्यो कार्यक्रमलाई सम्पूर्ण दर्शकवृन्दहरू र मिडियाहरूले चाहिँ साथ सहयोग गर्नुहुने भन्ने अनुरोध गर्दछु।
हजुर हजुर हजुर।
भन्दै
हजुरलाई पनि हजुरको अमूल्य समय दिनुभयो, हामीलाई एकदमै धेरै आभारी छौँ हैन। आउँदो दिनमा पनि हामी यस्तै कुराकानी तपाईसँग गर्न पाइयोस्। यो पहिलो कुराकानी भयो, त्यसै गरी अब शनिबार हङकङ जाँदै हुनुहुन्छ, त्यो पनि हामी तपाईँहरू माझमा लिएर आउने नै छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने राज लाबुङ एकल साँचे हङकङमा हुँदैछ। त्यसर्थ सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ हाम्रो अन्तर्वार्ता, हाम्रो इन्टरभ्यू हेरेर गइदिनु होला, कहाँ कुन ठाउँ अघि नै पनि बताइसक्नु भएको छ। र हजुरलाई एकदमै धेरै धन्यवाद दिँदै अब चाहिँ भने म पनि बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। साथै भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
नमस्ते।